पल्साको लागि यो फसाउनुको लागि पैसाको चलखेल गर्ने ती आइएनजिओ एनजिओका व्यक्तिहरू छन् नि, तिनीहरूले त भव्य तरिकाले दशैँ मनाउने भयो नि त।
त्यस्ता आइएनजिओ उनीहरूलाई हेर्नु, मलाई अचम्म लाग्छ, उनीहरू त 10,000 पैसा आयो भने पनि म डेली पार्टी गर्छन् क्या। 1 करोड आयो अथवा 10 लाखै आयो भने एनजिओ भने के हो त? एनजिओ आइएनजिओ भने डलरको खेती गर्ने ठाउँ होइन र?
पक्कै पनि।
त्यो पैसा आयो भने त उनीहरू त रमाइलो मोज मस्ती गरेर हिँड्ने हुन् क्या। मलाई तिनीहरूसँग डर छैन, जोसुकै हुन्, जुनै पार्टीका हुन्।
तपाईँले यस्तो भनिराख्दा तपाईँको सुरक्षामा थ्रेट आउला नि फेरि।
के म मऱ्यो भने नि, भोलि मलाई माऱ्यो भने तिनीहरू चाहिँ कहाँ जान्छन् क्या? म त्यति पावरफुल भएको मान्छे हो क्या। एक एक गरेर छानेर चाहिँ मेरो साथीहरू, युवाहरू, मेरो हरेक ठाउँमा मेरो मान्छेहरू।
कसो तपाईँ के ग्याङ फाइट तरिकाले अगाडि बढ्ने हो कि कानुनी प्रोसेस?
नाइ मलाई ग्याङ फाइट किन गर्नु, प्रशासनले छोड्दैन। भोलि मलाई कसैले मार्ने धम्की दियो अथवा माऱ्यो भने अथवा भनौँ न, त्यो त छानबिन भइहाल्छ, एक दिन मरेर जाने जिन्दगी, मलाई मर्न डरै छैन हेर्नुहोस् है। मरौँ न,
पल्साको यो दशैँमा बाधा पुर्याउने व्यक्तिहरूलाई चाहिँ तपाईँ छोड्नुहुन्न।
किन छोड्ने भने भोलि उनीहरू आयो ल म त केही भन्दिनँ, चुप लाएर बस्छु। यदि उनीहरू आइलाग्यो भने त मैले जाइ लाग्नु परेन।
पल्साको त्यहाँभित्र जुन कारागारको दशैँ चाहिँ कस्तो रहला? यसपालिको दशैँमा पल्सा र सन्दीपको घरमा खसी काटिएला या नकाटिएला?
अच्छा, उहाँलाई अझ 10-12 वर्ष जेल हाल्नको लागि चाहिँ अझ ठुलो ग्रान्ड डिजाइन भइरहेको छ यहाँ।
पछिल्लो समय त्यो पनि हल्ला छ नि, जब उहाँलाई 2 वर्ष 6 महिनाको मात्र अहिले जेल चलान भएको छ, तर यसमै पनि 2 वर्ष 6 महिना होइन कि 12 वर्ष नै सडाउनको लागि यो ग्रान्ड डिजाइन फेरि भइरहेको छ भन्ने हल्ला छ नि।
हजुर एकदमै। तर नियम कानुनले अब त एकदमै भने यो एकदम मैले भने नि, मैले हरेक मिडियाबाट भनेको छु हो, यो यथार्थ मैले मान्छे पत्ता पनि लगाइसकेको छु, तर यो मिडियामा मैले भन्दिनँ।
तर यी मान्छे पत्ता व्यक्ति पत्ता लगाउनु भयो, तर सार्वजनिक किन गर्नुहुन्न तपाईँ?
म हेर्नुहोस्, अब जब पल्सा निस्किनुहुन्छ नि त्यसपछि म आएर मिडियामा आएर म सार्वजनिक गर्छु क्या। गेम किन खेल्ने भनेको क्या, गेम किन खेलिरहेको।
होइन, अहिले पछिल्लो समय झन् गेम यहाँ गेम ओभर तरिकाले खेलिँदैछ नि त पललाई 12 वर्षको लागि।
अब हेर्नुहोस्, मैले भने नि, मैले उहाँहरूलाई चाहिँ चुनौतीका साथ भन्न चाहन्छु, यदि तपाईँहरूले गेम खेलिराख्नु भएको छ कृपया नखेल्नु होला।
यदि गेम खेल्यो भने यो गेमको इन्डिङ चाहिँ कोबाट हुन्छ?
भोलि मैले गर्छु हिँड्ने।
20 गते म आउँछु भनेर त्यो ठोकुवाका साथ जुन स्ट्याटस राख्नु भएको छ नि, त्यो स्ट्याटसले के पनि देखाउँछ भने मेरो सुरक्षामा चाहिँ खतरा छ, सम्पूर्णले एयरपोर्टमा आउनु होला भनेर त्यो तरिकाले पनि राख्न सके हुनसक्छ नि त।
हजुर हजुर नाइ नाइ नाइ, त्यो हुँदैन। उहाँ सुरक्षा, उहाँलाई त किन के छ र, उहाँले के ज्यान मारे होइन, कसैलाई के गरे होइन, उहाँको सुरक्षामा के हुन्छ र? उहाँ आउनुहुन्छ, प्रशासनले उहाँहरूलाई चाहिँ अब सब प्रशासन चाहिँ उहाँलाई सेक्युरिटी दिनुहुन्छ, त्यो दिनैपर्छ। उहाँको लागि त्यस्तो अप्ठ्यारो मान्नुपर्ने छैन।
दशैँ नजिकिएको छ, उहाँका समर्थक, उहाँका आफन्त, इष्टमित्रहरू गाउँ फर्किने क्रम जारी होला।
हजुर,
अब यो बिचमा चाहिँ सन्दीप लामिछाने जेल जाने सम्भावना कतिको देख्नुभयो?
त्यो डेफिनेटली अब त्यो छानबिन हुने क्रम हुन्छ, छानबिन प्रक्रियामा भने चाहिँ उहाँ त अब प्रशासनले आफ्नो एउटा नियम कानुनले अथवा होइन जुन उर्दी जारी गरेको छ उहाँ त अब जेल त जानुहुन्छ होला जस्तो लाग्छ।
दर्शकवृन्द, यतिखेर हामीसँग कुराकानी गर्नको लागि चर्चित कलाकार विश्राम कार्की हुनुहुन्छ र पछिल्लो समय जुन सम्पूर्ण नेपालीहरूको महान चाड बडा दशैँ तथा दीपावली आउँदैछ, सर्वप्रथम हजुरलाई दीपावली र यो दशैँको विशेष शुभकामना छ सर।
हस् त धन्यवाद हजुरलाई पनि। यही आइरहेको अहिले दशैँ अनि आउँदै गरेको तिहार अनि छठ, यसै गरी भिन्टुना आम तपाईँको मिडिया हेर्नुहुने सम्पूर्ण अडियन्स अनि आमा बुवा दाजुभाइ दिदीबहिनी देश विदेशमा रहनुहुने सम्पूर्णलाई चाहिँ हृदयदेखि मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईँहरूको दिन सुखी रहोस्, तपाईँहरूलाई रोगबेद कहिले पनि नलागोस् र तपाईँलाई पनि यस मिडियाका तपाईँ पनि हुनुहुन्छ, हजुरलाई पनि विजयादशमीको धेरै धेरै शुभकामना दिन चाहन्छु।
Same to. र अब हामी जाउँ पछिल्लो समय अब जुन यो सम्पूर्ण नेपालीहरूको महान चाड दशैँ नजिकिएको छ र यसै विषयमा हामी जति पनि कुरा गर्छौँ र अहिले पछिल्लो समय जुन कलाकारिता क्षेत्रका दुई या होनहार व्यक्तिहरू केही घटनामा मोछिएर यतिखेर पल्सा कारागारमा छन् भने अर्का सेलिब्रेटी अहिले कता छन् थाहा छैन कसैलाई, उनी चाहिँ अहिले जे होस् फरार सूचीमा छन्।
हजुर हजुर,
र यो अब पलको कुरा गरिरहँदाखेरि पल्सालाई तपाईँले यो अब दशैँ नजिकिएको छ, यो समयमा उहाँसँग केही भेटघाट केही कुराकानी भएको छ कि छैन?
सायद म पूर्णेको भोलिपल्ट चाहिँ जान सक्छु भेट्नलाई, उहाँलाई जाने प्लान गर्दैछु। तर कस्तो हुन्छ भने अब उहाँलाई दुःख लागिरहेको होला होइन, अब किनभने एउटा दशैँ जस्तो चाडबाडमा जस्तै अब यस्तो पीडामा बसिरहँदा होइन, अब सेलिब्रेटी जस्तो मान्छे अब अवश्य नै गाह्रो छ, तर उहाँलाई म भेट्नको लागि चाहिँ जाने प्लान चाहिँ गर्दैछु। हजुर
ओके, अब जसरी पनि यो कुरा गरिराख्दाखेरि पल्सा यतिखेर कारागारमा छन्, उहाँको घरको दशैँ र जो अहिले उनीलाई जुन यो आरोप लगाएर आरोप लगाउने नाबालिग छन् नि, ती नाबालिगको घरको दशैँमा यी दुई घरको दशैँमा के अन्तर होला योपालि चाहिँ?
हजुर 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 हजुर। अब यस्तो, अब उहाँहरूको दुईजनाको दशैँ त फरक त भइहाल्छ नै। जस्तै उहाँको परिवारमा जुन पीडित पक्ष जुन निवेदन दिने उहाँको परिवारमा त रमाइलो होला, तर हाम्रो पलजीको विषयमा उहाँको विषयमा कुरा गर्नुपर्दा चाहिँ उहाँकोमा चाहिँ अलिक खल्लो हुन्छ, किनभने एउटा परिवारमा एउटा व्यक्ति नहुँदाखेरि त त्यो घरमा स्वाभाविक नै तपाईँको दशैँ त राम्रो हुँदैन, डेफिनेटली नै हुँदैन। किनभने उहाँले अब कारागारमा बिताउनुहुन्छ र उहाँको परिवारले मनाउनुहुन्छ र उहाँको परिवारले चाहिँ घरमा मनाउनुहुन्छ, त्यो डेफिनेटली नै फरक हुन्छ। र फरक हुँदाखेरि अब यस्तै हो, अब उहाँहरूले मनलाई एउटा चित्त बुझाएर अब मनाउनुहुन्छ, अब रमाइलो गर्नु होला भन्ने कुरो शुभकामना पनि दिन चाहन्छु म उहाँहरूलाई पनि, राम्रोसँगले बस्नु होला।
ओके, जसरी यो पल्साको केसमा जति पनि अहिले जुन व्यक्तिहरू जस्तै नामै खोलेर भन्नुपर्दा जो जस्मिन ओझा भन्ने एउटा युवती भनौँ वा एनिवे जेसुकै भए पनि संस्था, उहाँको संस्था रहेछ INGO भन्ने कुरा छ।
संस्था छ उहाँको, INGO खोलेको छ भन्ने सुने हामीले पनि, हामीलाई पनि थाहा छ।
तर उहाँले चाहिँ यो नाबालिका जुन छन् नि, ती नाबालिकालाई चाहिँ फुल्ली सपोर्ट गर्नुको कारण के हुनसक्छ?
हजुर होइन, उहाँको एउटा उद्देश्य के छ भने पीडित पक्षलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने उद्देश्यले उहाँ हिँड्नु भएको रहेछ, उहाँको संस्था पनि रहेछ। म यो उहाँको यो काम गरेको यो विषयलाई चाहिँ म उहाँलाई सम्मान गर्न चाहन्छु। तर उहाँले पनि अधिकांश काम गर्दाखेरि अथवा उहाँको हरेक पीडित पक्ष भनेर जुन प्रहरी बिटमा चाहिँ उजुरी पर्छन्, त्यसपछिको केसपछि चाहिँ उहाँले चाहिँ सत्य तथ्यको आधारमा अथवा को चाहिँ पीडित हो अथवा को चाहिँ निर्दोष हो भन्ने सत्य तथ्यको आधारमा चाहिँ आएर चाहिँ उहाँले सपोर्ट गर्नुहुन चाहिँ म अनुरोध गर्न चाहन्छु, उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सिधै अब यो नै हो त्यो नै हो, मैले एउटा संस्था खोलेको छु, नाबालिकाहरूलाई चाहिँ मैले सपोर्ट गर्नुपर्छ, अथवा यो मेरो संस्था खोलेको कारण चाहिँ म चाहिँ एउटा पावरफुलमा छु, अथवा मैले यो गर्न मिल्छ अथवा यो गर्न मिल्छ, अथवा यसरी चाहिँ हाम्रो पनि त एउटा मानव अधिकारको कुरा होला नि त, होइन र? उहाँले त एउटा ल नाबालिका विषयमा म मुद्दा उठाउँछु हिँड्छु अगाडि भनेर भन्नुभएको होला, त्यो आफ्नो ठाउँ छ, तर त्यो गर्नुपर्छ, म पनि गर्छु। तर मैले कस्तो बेला गरेको छु भने जुन नाबालिकाले फिर्ता लिएको केसमा मैले यो कुराहरू आवाज उठाइरहेको छु। हो, यो स्वाभाविक हुन्छ, तपाईँको नेपालको कानुन अनुसारले सबैले न्याय पाउनुपर्छ, यो हामी मान्छौँ। तर पुरुष पनि त यहाँ धेरै पीडामा छन् नि त, होइन र?
पक्कै पनि।
जस्तै पनि तपाईँले पल्साकै विषयमा देखिहाल्नुभयो, जब कि 3-4 महिना अगाडि उहाँले फिर्ता लिएपछि मैले यो आवाज उठाइरहेको हो र आवाज उठाइराख्दाखेरि मैले एउटा दबाब दिने कार्यक्रम गरिराख्दा अथवा यो सबै सामु हरेक मिडियाबाट चाहिँ मैले आवाज बुलन्द गरिराख्दा त केही न केही त राहत आयो नि त उहाँहरूले।
अवश्य।
जे भयो भने नवलपुरबाट त एउटा फैसला भयो, तहबाट पनि हुनेछ होइन। यो कारणले गर्दा मैले क्रेडिट लिन खोजेको होइन, तर उहाँलाई सडाउनको लागि, उहाँलाई अझ 10-12 वर्ष जेल हाल्नको लागि चाहिँ अझ ठुलो ग्रान्ड डिजाइन भइरहेको छ यहाँ।
पछिल्लो समय त्यो पनि हल्ला छ नि, जब उहाँलाई 2 वर्ष 6 महिनाको मात्र अहिले जेल चलान भएको छ, तर यसमै पनि 2 वर्ष 6 महिना होइन कि 12 वर्ष नै सडाउनको लागि यो ग्रान्ड डिजाइन फेरि भइरहेको छ भन्ने हल्ला छ नि।
हजुर एकदमै। तर नियम कानुनले अब त एकदमै नै यो एकदम मैले भने नि, मैले हरेक मिडियाबाट भनेको छु हो, यो यथार्थ मैले मान्छे पत्ता पनि लगाइसकेको छु, तर यो मिडियामा मैले भन्दिनँ।
तर यी मान्छे पत्ता, व्यक्ति पत्ता लगाउनु भयो, तर सार्वजनिक किन गर्नुहुन्न तपाईँ?
म हेर्नुहोस्, अब जब पल्सा निस्किनुहुन्छ नि त्यसपछि म आएर मिडियामा आएर म यो सार्वजनिक गर्छु क्या। तर उहाँ निस्किनुहुन्छ पुसको अन्तिमतिर उहाँको, जस्तै मलाई जहाँसम्म छ सम्मानित अदालतले चाहिँ यो सबै कुराको आधारमा टेकेर, संविधानमा टेकेर सबै कुरालाई मूल आधार बनाएर चाहिँ उहाँले चाहिँ निर्णय चाहिँ राम्रो दिनुहुन्छ होला भन्ने म चाहिँ अपेक्षा लिएको छु। मैले उहाँलाई कुनै दबाब दिन पनि खोजेको होइन, तर जो मान्छेहरूले दबाब दिइरहेको छ प्लिज तपाईँ दबाब चाहिँ नदिनु होला। यदि भोलि हामीले त काहीँ न काहीँबाट त कुनै न कुनै कुरा त हामीले थाहा पाइसकेका छौँ, तर भोलि तपाईँहरूलाई अप्ठ्यारो काम तपाईँहरूले मेरो कारणले तपाईँहरूलाई अप्ठ्यारो पर्ने अथवा तपाईँको कारणले मलाई अप्ठ्यारो पर्ने काम तपाईँले यदि गर्न लाग्नु भएको छ, म तपाईँलाई अप्ठ्यारो पर्ने काम गर्दिनँ। तपाईँले हाम्रो विषयमा उठाएका कुराहरूलाई चाहिँ, हाम्रो विषयमा हामी बोलेका विषयहरूलाई चाहिँ तपाईँहरूले चाहिँ यो यस्तो होइन यो यस्तो होइन भनेर जुन धमाक दिने कामहरू गर्नुहुन्छ अथवा फसाउने जुन षड्यन्त्र अझै पनि गर्न खोजिरहनु भएको छ नि, तपाईँहरू ब्याक लाउनुहोस्। म सिधै भनेको छु, तपाईँहरूसँग म डराएर हिँड्दा नि हिँड्दिनँ। म सत्यताको लागि हिँड्ने मान्छे, म सत्यतालाई चाहिँ अगाडि बढेर हिँड्ने मान्छे, भोलि सत्यताको विजय हुन्छ भनेर म आज दिनसम्म यो ठाउँमा उभिएको मान्छे। र मैले यसरी भने नि पलजीको विषयमा आवाज उठाइराख्दा म उहाँको लागि चाहिँ म जेल जान पनि तयार छु भनेको छु।
पक्कै पनि।
सुरुको मिडियाबाट सुरुमै बोल्दा हजुरहरूको इन्टरभ्यूमा मैले
यहाँभन्दा अगाडिका हाम्रो इन्टरभ्यूमा तपाईँले त्यो आफ्नो मन्तव्य अथवा आफ्नो धारणा पनि राखिसक्नु भएको छ।
हजुर धारणा राखेको छु, हजुरको मैले हजुरको मिडियाबाट पनि राखेको छु, आम मिडियाबाट पनि राखेको छु।
पक्कै पनि।
भनेपछि जो मान्छेले फिर्ता नै लिइसकेपछि यसलाई चाहिँ अब गेम किन खेल्ने भनेको क्या, गेम किन खेलिरहेको?
होइन, अहिले पछिल्लो समय झन् गेम यहाँ गेम ओभर तरिकाले खेलिँदैछ नि त पललाई 12 वर्षको लागि।
अब हेर्नुहोस्, मैले भने नि, मैले उहाँहरूलाई चाहिँ चुनौतीका साथ भन्न चाहन्छु, यदि तपाईँहरूले गेम खेलिराख्नु भएको छ कृपया नखेल्नु होला।
यदि गेम खेल्यो भने यो गेमको इन्डिङ चाहिँ कोबाट हुन्छ?
भोलि त्यो मैले गर्छु एन्डिङ, हजुर मैले गर्छु।
तपाईँबाट हुन्छ। कस्तो तरिकाले हुनेछ?
म सिधै भन्छु नि, उहाँको त्यो सबै मसँग सबै कुराहरू आइसकेका छन्, डिटेलहरू सबै मसँग छ, त्यो मैले गोप्य तरिकाले राखेको छु होइन। भोलि कुराहरू है, फेरि पेपरहरू होइन, प्रशासनसँग यो कुराहरू नहुन सक्ला होइन, अथवा अदालतसँग नहोला, तर जो मान्छेहरू सेटिङ गरेर जुन मसँग छ नि त्यो कुराहरू भोलि मैले बाहिर गर्न म निकाल्न सक्छु क्या।
पक्कै पनि।
त्यो कुराहरू नगरिदिनु होला प्लिज है। सम्मानित अदालतलाई आफ्नो एउटा तरिकाले न्याय गरिदिनुहोस्, प्रशासनलाई आफ्नो तरिकाले छानबिन गरिदिनुहोस्। प्रशासनभन्दा तपाईँ पनि माथि हुनुहुन्न, म पनि माथि छैन, कोही पनि यहाँ माथि छैन।
तपाईँ चाहे त्यो मन्त्रीको छोरा होस्, तपाईँ अथवा सांसदको छोरा होस्, अथवा तपाईँ कुनै ठुलो उद्योगपति नै होस्, अथवा तपाईँसँग अथाह सम्पत्ति भएको मान्छे होस्, त्यो हामीलाई सरकारको विषय भएन। सम्मानित अदालतलाई, न्यायालयलाई आफ्नो तरिकाले काम गर्न दिनुहोस्। तपाईँहरूले यो बाहिरबाट दबाब दिने काम गर्नु भने खबरदार मैले पक्कै पनि गर्नेछु। म पनि एउटा राजनीतिक भएको हैसियतले भोलि मैले पनि हरेक ठाउँबाट मैले आवाज सबै ठाउँमा मैले पुऱ्याइसकेको छु, सबै ठाउँमा मैले म्यासेज छोडिसकेको छु, हरेक नेताहरूलाई पनि मैले म्यासेज छोडिसकेको छु। भोलि यो कारणले गर्दाखेरि भोलि तपाईँहरूको कुरा बाहिर आउँदाखेरि चाहिँ मैले लिक गर्नु नपरोस्। यदि लिक गऱ्यो भने म प्रशासनलाई बोलाएर तपाईँहरूको अगाडि म आउनेछु, यदि तपाईँहरू ढुक्क्याउनु होला।
ओके, अब पल शाहको दशैंकै कुरा गरौँ। जसरी अहिले कारागारमा पल शाहले आफ्नो जिन्दगी बिताइरहेका छन्, अब सम्पूर्ण नेपालीहरूको महान चाड दशैं पनि नजिकियो।
हजुर हजुर।
अब पल शाहको त्यहाँभित्र जुन कारागारको दशैं चाहिँ कस्तो रहला?
अब यस्तो हो नि, अब हेर्नु न, भित्र कारागारमा बिताउनु र बाहिर खुलेआम एउटा सेलिब्रेटी जस्तो मान्छे बाहिर हरेक कुराले हिँड्नु त अब त्यो फरक त परि नै हाल्छ। तर तैपनि उहाँले चाहिँ एउटा चित्त बुझाएर एउटा सुख दुःख साटघाट गरेर अथवा दुःख सुखलाई चाहिँ सम्झिएर उहाँले चाहिँ दशैं मनाउनुहुन्छ है। अब मनाउनु पनि पर्छ, अब केही उपाय छैन होइन, किनभने हामी अब कारागारमा भएपछि हामीले उहाँलाई केही पनि गर्न सक्दैनौँ। हामी जाने हाइहेलो गर्ने र बाहिरबाट पनि मैले गर्नुपर्ने सहयोग चाहिँ मैले गरिरहेको छु र म गर्छु पनि। उहाँ ननिस्किन्जेल, उहाँ निस्किनु त अब सकेसम्म चाँडै नै हुन्छ। पुसको अन्तिमतिर यदि कानुनले के दिन्छ भने कानुनको प्रावधान अनुसारले चाहिँ दिनको 24 घन्टालाई चाहिँ काउन्ट गर्ने हो भने उहाँको पुसको नवलपुरको केसले हो भने पुसको अन्तिमतिर उहाँ छुट्टिनुहुन्छ। त्यहाँको तनहुँको बाँकी र तनहुँको सम्मानित अदालतले अब कहिले उहाँहरूको एउटा दुई नैतिरको होइन प्रति प्रतिवादीको वादी प्रतिवादीको चाहिँ एउटा कहिले हुन्छ त्यो अनुसारले चाहिँ उहाँहरूले त्यो निर्णय गर्नुहोला। उहाँहरूले न्यायालयले चाहिँ आफ्नो एउटा फैसला सुनाउनु होला। त्यो म उहाँहरूलाई चाहिँ पनि उहाँको परिवारको पल्टीको परिवारलाई पनि र पीडित पक्षको परिवारहरू सबैजनालाई चाहिँ म सम्मान गर्दै
अनि कतिपय आम पल शाहका फ्यानहरूलाई चाहिँ के छ भने यसपालिको टिका चाहिँ पल शाहले कसको हातबाट लाउँछन् भन्ने प्रश्न गरिरहेका छन्।
सायद मम्मीकै हातबाट लाउनुहुन्छ होला, मम्मी जानुहुन्छ होला, उहाँको मम्मी जानुपर्छ, जानुहुन्छ जस्तो लाग्छ। अथवा उहाँको एउटा इच्छा पनि हुन्छ, नलाउनु पनि सक्नु होला बिचरा होइन, किनभने अब एउटा टिकै लाएर पनि सबभन्दा ठुलो एउटा हुन्छ भन्ने पनि छैन, एउटा आशीर्वाद लिने हो होइन। आशीर्वाद त मम्मीले उहाँको परिवारले दिनुहुन्छ उहाँलाई, हामीले आम नेपाली जनताले उहाँलाई आशीर्वाद दिनुभएको छ, त्योभन्दा ठुलो कुरा आशीर्वाद केही पनि छैन होइन। उहाँले त्यही कुरालाई चाहिँ मनन गरेर सायद बस्नुहुन्छ होला जस्तो लाग्छ। यदि मनाउनु भयो अथवा टिका लाउनु भयो भने उहाँहरू अब मिडियामा आउनु न, यो कुरा ठिक थाहा छ सबैजनालाई होइन। तर उहाँलाई चाहिँ मेरो धेरै धेरै शुभकामना छ, दसैँको पनि शुभकामना छ, उहाँको परिवारलाई पनि शुभकामना छ, उहाँको अझै अझै अबको दिनहरू चाहिँ, अब आउने दिनहरू चाहिँ राम्रो होस् भनेर म शुभकामना दिन चाहन्छु उहाँहरूलाई।
ओके, यो भयो पल शाहसँग सम्बन्धित कुराकानी। र अब पल शाहका यी कुरा बाहेक त्यस्तै एउटा चर्चित व्यक्ति सन्दीप लामिछाने अहिले नेपालमा त्यस्तै घटनामा उनीलाई आरोप लागेर फरार सूचीमा छन्।
हजुर हजुर हजुर
उनले आफ्नो पर्सनल अभिव्यक्ति पनि आफ्नो फेसबुक मार्फत राखिसकेका छन् र म यही नेपालको 20 गते नेपाल आउँदैछु भनेर उहाँले जुन त्यो आफ्नो स्ट्याटस राख्नु भएको छ, यो विषय यो स्ट्याटस राख्नुमा चाहिँ के हुनसक्छ, किन राखे होलान्?
हजुर। स्ट्याटस राख्नु भएको छ। उहाँ यस्तो हो नि त, अब उहाँ जुन फरार सूची भनेर जुन होइन प्रशासनबाट चाहिँ जुन उर्जी जारी भइसकेको छ, उहाँ अब फरार सूची भन्दा पनि त्यो कुराले चाहिँ अब सोच्दाखेरि चाहिँ अब बाहिर बुझ्दाखेरि चाहिँ फरार भनेर देखिन्छ, तर उहाँको कारणवश उहाँ बिरामी पनि हुनुभयो।
पक्कै
उहाँ अब आफ्नो एउटा खेल खेल्न जानुभएको, उहाँ त भागेर जानुभएको होइन नि त, हो र भागेर चाहिँ गएको त होइन, नेपाल सरकारले पठाएको हो होइन। अब अहिले पो यो काण्ड मचेपछि उहाँ अब भनौँ न एउटा फरार सूचीमा भनेर राख्यो, तर उहाँ 20 गते आउँछु भन्नुभएको छ, उहाँ आउनुहुन्छ, आएपछि आफ्नो एउटा तरिकाले अगाडि बढ्नुहुन्छ र उहाँले जुन गल्ती गर्नुभएको छैन भने उहाँले सजाय पाउनुहुन्न, यो म 100% विश्वस्त छु।
उहाँले 20 गते म आउँछु भनेर त्यो ठोकुवाका साथ जुन स्ट्याटस राख्नु भएको छ नि, त्यो स्ट्याटसले के पनि देखाउँछ भने मेरो सुरक्षामा चाहिँ खतरा छ, सम्पूर्णले एयरपोर्टमा आउनु होला भनेर त्यो तरिकाले पनि राख्न सके हुनसक्छ नि त।
हजुर हजुर नाइ नाइ त्यो हुँदैन। उहाँ सुरक्षा उहाँलाई त किन के छ र, उहाँले के ज्यान मारे होइन, कसैलाई के गरे होइन, उहाँको सुरक्षामा के हुन्छ र उहाँ आउनुहुन्छ। प्रशासनले उहाँहरूलाई चाहिँ अब सब प्रशासनले चाहिँ उहाँलाई सेक्युरिटी दिनुहुन्छ, त्यो दिनैपर्छ। उहाँको लागि त्यस्तो अप्ठ्यारो मान्नु पनि छैन। हो, उहाँलाई अलिकति मानसिक टर्चर होला, उहाँलाई अलिकति टेन्सन हुन्छ, किनभने एउटा सेलिब्रेटी जस्तो मान्छे एउटा खुले आम खुल्ला चरी जस्तो उडेर हिँडिराख्नु भएको व्यक्ति अब स्वाभाविक भित्र बस्नुपर्छ, खेलबाट पनि छन् होइन, उहाँलाई बर्खास्त गरिसकेका छन्। अब कुनै उहाँले अरू खेलहरू पनि कुनै खेल्न पाउनुहुन्न अब होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ उहाँलाई त गाह्रो छ नि, उहाँलाई त अब यो उहाँले चाहिँ मलाई जहाँसम्म आउँछ उहाँ चाँडोभन्दा चाँडो 20 गते आउँछु भनेर भन्नुभएको छ, 20 गते उहाँ आउनुहुन्छ।
जसरी यो दशैं नजिकिएको छ, उहाँका समर्थक, उहाँका आफन्त, इष्टमित्रहरू गाउँ फर्किने क्रम जारी होला।
हजुर।
अब यो बिचमा चाहिँ सन्दीप लामिछाने जेल जाने सम्भावना कतिको देख्नुभयो?
त्यो डेफिनेटली अब त्यो छानबिन हुने क्रम हुन्छ, छानबिन प्रक्रियामा हुन्छ उहाँ त अब प्रशासनले आफ्नो एउटा नियम कानुनले अथवा होइन जुन उर्दी जारी गरेको छ उहाँ त अब जेल त जानुहुन्छ होला जस्तो लाग्छ। किन हप्ता दिन अथवा 2 हप्ता 1 महिना अब त्यो सत्य तथ्य बाहिर नआउन्जेल त अब उहाँ जानुपर्छ जस्तो लाग्छ, जानुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ मेरो विचारमा चाहिँ है। अब प्रशासनले सिधै अब किन उर्दी नै जारी गरेपछि त अब छोड्ने कुरो त आउँदैन होला, छोड्नुहुन्न जस्तो लाग्छ मलाई। अब हेरौँ अब त्यसपछि
होइन, उहाँले त भन्नुभएको छ नि मलाई बारम्बार झुटो आरोप लगाइएको छ, म यसको आरोपको सामना गर्न तयार छु भन्नुभएको छ नि।
ठिक छ। यदि त्यो सत्य तथ्य हो भने त हामी पनि सपोर्ट गर्छौँ, उहाँलाई गर्नुपर्छ। कोही मान्छे फस्नुहुन्न यहाँ, तपाईँ पनि फस्नुहुन्न, सन्दीपजी पनि फस्नुहुन्न, पल्साजी फस्नुहुन्न होइन। आवाज हामीले उठायौँ, त्यो उहाँ पनि त्यस्तो हो भने उहाँले यदि गल्ती गर्नु भएको छैन, उहाँ निर्दोष हुनुहुन्छ भने डेफिनेटली हामी उहाँको लागि त आवाज उठाइहाल्छौँ नि, हामी उहाँको लागि त हिँड्छौँ, जान्छौँ नि, हामी आन्दोलन गर्छौँ। तर त्यो सत्य तथ्य
जसरी पल्साको लागि तपाईँ दिनरात खटिनु भयो त्यसरी सन्दीपको लागि खटिन चाहनुहुन्छ।
हजुर एकदमै मैले भने उहाँले आह्वान गर्नुभयो भने है, उहाँ आह्वान गर्नु भएन अथवा भने चाहिँ म फेरि जाने कुरो नै आउँदैन। अब आम जनताले ल विश्वरामजी तपाईँले पल्जीको विषयमा बोल्नु भएको छ, सपोर्ट गर्नुभएको छ, तपाईँले सन्दीपजीको पनि विषयमा सपोर्ट गरिदिनु पऱ्यो, हजुर जानु पऱ्यो भने आम पब्लिक, आम मिडिया, उहाँका फ्यानहरू सबैजनाले, जनताहरूले, उहाँका सबै समर्थकहरूले सबैजनाले मलाई आह्वान गर्नु भने त म डेफिनेटली जान्छु, मैले सक्ने म हेल्प त गरिहाल्छु नि, तर नगर्ने कुरै हुँदैन।
ओके, अब जसरी पनि यो सन्दीप लामिछाने पल्साको यो केसमा अहिले जति पनि व्यक्तिहरूले पैसा कमाउने एउटा माध्यम बनिरहेका छन् ती दुई पात्र, अब ती जो पैसा उठाएर खाने यो पैसाको धन्दा गर्ने व्यक्तिहरू छन् नि, त्यस्तालाई चाहिँ के गर्नु पर्ला?
हजुर हजुर हो हजुर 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 हजुर। अब म आम जो जहाँबाट पैसा उठाउने त्यो क्रमशः भइरहेछ अथवा अगाडि बढिरहेछ होइन, इन्ड नभइकन होइन क्रमशः बढिरहेको छ नि त यो केस त, जुनै केस आए पनि पैसा कम उठाएर खाने मागी भाँडो भएको छ। र म आम नेपाली जनताहरूलाई देश विदेशमा रहनुहुने सम्पूर्णलाई चाहिँ म के आह्वान गर्न चाहन्छु भने कसैले तपाईँलाई पैसा मागेछ भने पल शाहको विषयमा अथवा सन्दीपको विषयमा भोलि अर्को के केस आउला त्यो विषयमा कसैले पैसा मागेछ भने प्लिज कृपया कसैले पनि त्यो पैसा नपठाउनु होला, म आग्रह गर्न चाहन्छु। यदि पठाउनु भयो भने त्यो तपाईँहरूलाई एकदमै दुर्भाग्य हुनेछ, त्यो पैसा तपाईँको सही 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 ठाउँमा पुग्ने छैन, जुन न्याय जुन जुन मान्छेहरूलाई पुग्नुपर्ने ठाउँमा छ त्यो पुग्दैन। त्यो कारणले गर्दाखेरि म तपाईँलाई यो आवाज म तपाईँहरूलाई समूह आम मिडिया सामु पुऱ्याउन चाहन्छु, कसैले पनि त्यो सेयर पैसा नपठाउनु होला। यदि तपाईँहरूलाई धर्म कर्म गर्नै मन छ, यदि तपाईँहरूलाई म अझै राम्रो गर्न चाहन्छु भने नि अपाङ्ग आमा बुवा दाजुभाइ वृद्ध आश्रममा भएका आमा बुवाहरू, बुढा वृद्ध आमा बुवाहरू जस्तै अपाङ्गहरू जति पनि हुनुहुन्छ, आफ्नो एउटा औषधि उपचार गर्न नपाएर क्लिक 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 भएर मर्ने अवस्था भएका व्यक्तिहरूलाई चाहिँ हजुरहरूले सहयोग गरिदिनु हुन म आग्रह गर्न चाहन्छु। हस्, त्यही नै।
ओके, अब यसपालिको दसैँमा पल्सा र सन्दीपको घरमा खसी काटिएला या नकाटिएला, के लाग्छ तपाईँको त्यो भावना मनमा?
अच्छा, अब मलाई एक्ज्याक्टली यस्तो भयो हजुरको एक्ज्याक्टली सन्दीपको विषयमा चाहिँ, सन्दीपजीको विषयमा चाहिँ कस्तो लाग्छ भने मैले उहाँको डिटेली उहाँको भास्ट तरिकाले उहाँको परिवारमा कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ अथवा के के छ भने मलाई कहाँ घर छ भने पनि मलाई थाहा छैन है।
अहिले
सिधै म साथी पनि होइन, केही पनि होइन है।
पक्कै पनि
र त्यो भएको कारणले उहाँ एउटा नेपालको चाहिँ राष्ट्रिय कलाकार, अन्तर्राष्ट्रिय कलाकार भन्ने चाहिँ मलाई थाहा थियो क्रिकेटको होइन, उहाँले चाहिँ हाम्रो नेपालको नाम रोसन गर्नुभएको छ भने त्यो थाहा थियो।
क्रिकेट खेलाडी।
तर उहाँको परिवारमा के छ, बिहे गर्नुभएको छैन, मलाई केही पनि थाहा थिएन। यो घटना एक्कासी आउँदाखेरि चाहिँ मलाई अचम्म लाग्यो उहाँको परिवार के छ भने। अब चाहिँ मैले अब जिज्ञासा बुझ्न मन लाग्यो उहाँको परिवार को को हुन्छ, अब कसरी बसिरहनु भएको छ, घर कहाँ छ भन्ने कुरा चाहिँ म उहाँ आएपछि मजाले बुझ्छु नै। यो चाहिँ किन बुझ्न पनि पर्छ होइन, के हामी भोलि यसरी बुझिराख्दाखेरि सबै भोलि अब जनताहरूले चाहिँ कुनै कुराहरू माग्नु भयो भने त मैले भन्नुपर्ने हुन्छ, त्यो भन्ने कुरामा चाहिँ अब म बुझ्छु उहाँ आएपछि, अब हेरौँ।
पक्कै। ओके, तपाईँले यो भनिराख्दाखेरि जसरी पनि अहिले पल्सा र सन्दीपको कुरा गऱ्यौँ हामीले, तर उहाँका कतिपय समर्थकहरूले चाहिँ यसपालिको दशैँ चाहिँ कसरी मनाउलान्, खसी काटिन्छ काटिँदैन भन्नेहरू विभिन्न प्रश्नहरू गर्छन्।
हजुर
र अब जस्तै सन्दीपको केस त भर्खरै यो जारी यो प्रोसेस अगाडि बढिरहेको छ।
हजुर, उहाँ नआइकन केही अब थाहा नै हुँदैन भनौँ। हजुर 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 हजुर,
पल्साको केसमा चाहिँ 2 वर्ष 6 महिनाको लागि कारागार चलान भइसकेका छन्।
नवलपुरबाट। हजुर हजुर हजुर,
अब चाहिँ पल्साको घरमा चाहिँ खसी योपालि काटिन्छ होला काटिँदैन होला?
त्यो हुँदैन होला सायद,
असम्भव कुरा।
सायद दसैँ नै अब दसैँ मनाउनुहुन्छ जति अब पहिलाको जन विगत आफ्नो परिवारसँग बसेर जुन दसैँ मनाउनु भएको छ त्यो जस्तो नहोला, खल्लो हुन्छ नि, तपाईँ आफै भन्नु न त्यो कुरा भोलि तपाईँलाई पनि भयो भने खल्लो हुन्छ। तर म के भन्न चाहन्छु नि, उहाँले यो टेन्सन नलिकन उहाँले चाहिँ अब यो दुःख परेको छ, उहाँ दुःखको घडीमा हुनुहुन्छ, उहाँ दुःखको क्षणमा हुनुहुन्छ, हामीलाई थाहा छ यो नेपालमा यस्तो घटनाहरू घटिराख्दा हामीलाई पनि दुःख लाग्छ। किनभने मेरो मनमा चाहिँ के रहन्छ भने आम नेपाली जनताहरू जस्तै गरिब है, गरिबमा जस्तै आज बिहान दिनभरि काम गरेर बेलुका खाम भने त्यस्तो टाइपको परिवारहरू पनि हुनुहुन्छ। सबैजना आफ्नो तरिकाले दसैँ मनाउनुहुन्छ। कसैलाई यो दसैँ भनेको चाहिँ मलाई कस्तो लाग्छ भने पल्जीको मात्रै विषयको कुरा भएन, यो दसैँ भनेको हुने खानेलाई जस्तो मात्रै लाग्छ क्या मलाई चाहिँ।
किन जोसँग पैसा टन्न छ, जसले चाहिँ अथाह पैसा भएर चाहिँ आफ्नो एउटा परिवारलाई चाहिँ खुसी पारे, त्यो
अनि पछिल्लो समय त जुन पल्साको लागि फसाउनुको लागि पैसाको चलखेल गर्ने ती आइएनजिओ एनजिओका व्यक्तिहरू छन् नि, तिनीहरूले त भव्य तरिकाले दशैँ मनाउने भयो नि त।
त्यस्ता आइएनजिओ उनीहरूलाई हेर्नु, मलाई अचम्म लाग्छ, उनीहरू त 10,000 पैसा आयो भने पनि म डेली पार्टी गर्छन् क्या। 1 करोड आयो अथवा 10 लाखै आयो भने एनजिओ भने के हो त? एनजिओ आइएनजिओ भने डलरको खेती गर्ने ठाउँ होइन र?
पक्कै पनि।
त्यो पैसा आयो भने त उनीहरू त रमाइलो मोज मस्ती गरेर हिँड्ने हुन् कि। मलाई तिनीहरूसँग डर छैन, जोसुकै हुन्, जुनै पार्टीका हुन्।
तपाईँले यस्तो भनिराख्दा तपाईँको सुरक्षामा थ्रेट आउला नि फेरि।
के म मऱ्यो भने नि, भोलि मलाई माऱ्यो भने तिनीहरू चाहिँ कहाँ जान्छन् क्या? म त्यति पावरफुल भएको मान्छे हो क्या। एक एक गरेर छानेर चाहिँ मेरो साथीहरू, युवाहरू, मेरो हरेक ठाउँमा मेरो मान्छेहरू
कसो तपाईँ के ग्याङ फाइट तरिकाले अगाडि बढ्ने हो कि कानुनी प्रोसेसमा?
नाइँ मलाई ग्याङ फाइट किन गर्नु, प्रशासनले छोड्दैन। भोलि मलाई कसैले मार्ने धम्की दियो अथवा माऱ्यो भने अथवा भनौँ न, त्यो त छानबिन भइहाल्छ, एक दिन मरेर जाने जिन्दगी, मलाई मर्न डरै छैन। हेर्नुहोस् है, राम्रो काम गरेर मरौँ न, किन नराम्रो काम गरेर चोर डकैती गरेर ए दुनियाँसँग पैसा उठाएर खाएर दुनियाँलाई मारेर किन मर्नु? राम्रो काम गरेर मरौँ न।
पल्साको यो दशैँमा बाधा पुर्याउने व्यक्तिहरूलाई चाहिँ तपाईँ छोड्नुहुन्न?
किन छोड्ने भने भोलि उनीहरू आए ल म त केही भन्दिनँ, चुप लाएर बस्छु। यदि उनीहरू आइलाग्यो भने त मैले जाइ लाग्नु परेन, म छोड्छु र भने छोड्दैछु भने म आफ्नो तरिकाले लिन्छु, म उहाँलाई सपोर्ट गर्छु भनेको छु।
पक्कै पनि।
उहाँका फ्यानहरूदेखि लिएर अधिकांश नेपाली 3 करोड जनताले चाहिँ उहाँलाई मन पराउनु भएको छ, मलाई पनि मन पराउनु भएको छ भने उहाँहरूको चाहिँ खुसीको लागि चाहिँ मैले केही गर्न नपाउने कि मैले चोर काम गरेर हिँडेको छु, फटा काम गरेर हिँडेको छु, कसैलाई मैले हस्तक्षेप गरेको छु, ए तैँले यो गर्नु हो, उहाँको नाममा चाहिँ पैसा नउठाउनु, म सिधै भन्छु। यदि उठाएको भोलि देखियो भने सिधै प्रशासनमा मैले उजुरी हालेर म तपाईँहरूको लागि तपाईँको बारेमा चाहिँ यदि पैसा उठाएको खाएको दिएँ थाहा पाएँ भने जोसुकै होस् तपाईँको नाममा चाहिँ उजुरी चाहिँ जान्छ, म सिधै भनिसकेको छु। सन्दीपजीको उठाउने विषयमा मैले थाहा पाएँ भोलि मिडियामा आयो भने विश्वराम कार्की तपाईँको उजुरी हाल्ने चाहिँ यो इलिगल हो, लिगली होइन। अर्काको नाममा पैसा उठाएर खान पाइँदैन,
जुन अहिले पलको नाममा र सन्दीपको नाममा पैसा उठाइरहेका छन्, अहिले पल्सा रहेको कारागार जस्तै ठाउँमा
यो लिगली होइन, यो इलिगल भने कसैको नाममा पैसा उठाएर खान पाइँदैन भनेको
तिनीहरूलाई पनि त्यही कारागारमा हुलिन्छ।
गर्नु पऱ्यो नि। त्यो त प्रशासनलाई त मैले म उजुरी गर्छु नि त त्यो फेरि त्यो विषयमा त
हस्, हामी कार्यक्रमको अन्तिममा छौँ।
यस्तो हो नि त सर। तपाईँ कस्तो भने तपाईँले ल तपाईँको उदाहरण, तपाईँको म उदाहरण एउटा सानो दिन्छु। हजुरले भोलि फलानालाई म पैसा दिन्छु भनेर तपाईँले पैसा उठाएर खानु तपाईँलाई कानुन लाग्छ लाग्दैन भन्दा तपाईँलाई पाप लाग्छ लाग्दैन?
पक्कै पनि।
त्यो गर्नु हुँदैन, त्यो गर्नु राम्रो होइन, त्यो नगर्नु होला भनेर म आग्रह गर्न चाहन्छु कि हजुर।
ओके, हामी कार्यक्रमको अन्तिममा छौँ। अब अन्तिममा चाहिँ अब सम्पूर्णले अब योपालि दशैँ राम्रोसँग मनाओस्, हाँसी खुसी होस् र अब जति पनि पल्सा र सन्दीप लामिछानेका समर्थकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ योपालिको दशैँको शुभकामना, उहाँ सन्दीप र पल्साबाट केही आउनुपर्ने आश लाग्ने केही कुराहरू हुन सक्छन्, तीलाई कसरी के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। यस्तो अब मैले त्यस्तो उहाँहरूसँग भेट्दाखेरि अब मैले जुन पलजीसँग भेट्दाखेरि उहाँको चाहिँ जहिले पनि एउटा राम्रो सोच छ क्या उहाँको चाहिँ। आम नेपाली जनताहरू मेरा फ्यानहरूलाई चाहिँ मेरो म्यासेजहरू छोडिदिनु होला, अब शुभकामनाहरू दिइदिनु होला भन्छ। अब सन्दीपजीसँग त मेरो कुरा पनि हुँदैन, उहाँसँग मैले चिने पनि छैन होइन। त्यो कारणले गर्दाखेरि उहाँको परिवारमा अथवा उहाँको परिवार चाहिँ समृद्धि सुख शान्ति छाओस्, अब आउने दिनहरू चाहिँ राम्रो होस् र जुन सम्मानित अदालतले गर्नुपर्ने निर्णय नि राम्रो पोजिटिभ आओस्, मेरो दुर्गा भवानीसँग प्रार्थना छ। र आम नेपाली जनताहरू पनि सबै अब पब्लिकहरू जति पनि मिडिया अडियन्सहरू हुन्छ, अनि हजुरहरू जस्तो पत्रकारहरू जति पनि हुन्छ, कलाकारहरू हुन्छ, जति पनि खेलाडीहरू हुन्छ, सम्पूर्णलाई नेताजीहरू सम्पूर्णलाई चाहिँ मैले हृदयदेखि सम्मान गर्दै हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। हस्त नमस्ते।
हस्।